फिफ्थ लेभलको लागि जुन सिलेबस छ त्यो सिलेबस अनुसार जीके को बारेमा कुरा गर्छु। र सिलेबसमा अब एक नम्बरमा के छ भन्दाखेरि हैन, नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरु छ एक नम्बरमा। त्यसमध्ये म आज नेपालको भौगोलिक अथवा भूगोलको बारेमा कुरा गर्छु। त्यही अन्तर्गत नेपालको भौगोलिक अवस्था एउटै कुरा हो। त्यसमा भौगोलिक कुरामा चाहिँ धरातलीय स्वरूप पनि पर्छ है। त्यसपछि अर्को हैन, यही लाइनमा छ नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरु छ। प्राकृतिक स्रोत भनेपछि अब जलस्रोत भयो, पहाड, वनस्पति, वन जंगल, हावापानी, माटो, खनिज पदार्थ, यिनीहरू भनेको प्राकृतिक स्रोत हो। त्यस्तै जलस्रोत अन्तर्गत ताल, झरना, पानी अथवा ताल झरना पनि हो। यिनीहरू चाहिँ प्राकृतिक स्रोत अन्तर्गत पर्छ। त्यसपछि अब हामी आज नेपाल एक डे आज लेक्चर 1 मा चाहिँ अथवा डे 1 मा चाहिँ नेपालको भौगोलिक अवस्थाको बारेमा हामी कुरा गर्छौँ है। नेपालको अब भूगोलको कुरा गर्दाखेरि सबभन्दा पहिले हामीले के हेर्नु पर्यो, क्षेत्रफल। नेपालको क्षेत्रफल कति छ, आधिकारिक कति छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यसको क्षेत्रफल नेपालको आधिकारिक नेपाल परिचय अनुसार 1,47,181 किलोमिटर स्क्वायर रहेको छ। र हामीले कतै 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 1,47,516 किलोमिटर स्क्वायर पनि भेट्छौँ, तर यो नेपाल परिचयमा छैन, आधिकारिक छैन, तर हामीले के छ भने यो जानी राख्नुपर्छ हैन। यो पछिल्लो पटक जुन नक्सा जारी भएको थियो नि, त्यो जारी भएको नक्सा अनुसार चाहिँ जुन लिम्पियाधुरा र अर्को के तीनवटा छ हैन, त्योलाई गरेर जारी गरेको थियो। त्यो अनुसार चाहिँ हाम्रो नयाँ नक्सा जारी अनुसार चाहिँ 1,47,516 किलोमिटर स्क्वायर रहेको छ। तर त्यो चाहिँ आधिकारिक छैन, नेपाल परिचयमा छैन है। त्यो जुन नयाँ नक्सा जारी भएको थियो त्यो कुन मितिमा भएको थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ ठ्याक्कै 2077 2 महिना 5 गते, 2077 जेठ 5 गते चाहिँ त्यो नक्सा जारी भएको हो। नक्सा जारी अथवा मन्त्री परिषदबाट पारित भएको हो। तर नयाँ नक्सा पब्लिकमा सार्वजनिक चाहिँ 2077 2 महिना 7 गते, त्यसको 2 दिनपछि, ठ्याक्कै 2 दिनपछि के भएको हो, यो पब्लिकमा चाहिँ सार्वजनिक भएको हो। अब यो कण्ठ कसरी गर्ने भन्दाखेरि ठ्याक्कै यो 2 महिना छ, यो 2 चाहिँ यसमा जोड दिने हो कि यो 5 छ नि, 5 र 7 मा यसमा प्लस 2 गर्ने, जुन महिना छ त्यो महिनाको डेट यसमा जोड दियो भने ठ्याक्कै यो आउँछ। त्यसपछि अब हामी नेपालको नक्साको बारेमा कुरा गरौँ। नेपालको नक्सा चाहिँ इँट आकारको जस्तै छ, जस्तै हाम्रो छ नि इँट, इँटको पनि सेप यस्तै हुन्छ, लम्बाइ बढी हुन्छ, चौडाइ कम हुन्छ। र नेपालको नक्सा चाहिँ कुन देशको नक्सासँग मिल्छ भन्ने पनि प्रश्न आइरहेको हुन्छ। र त्यो चाहिँ हाम्रो पोर्चुगलको नक्सासँग हाम्रो नेपालको नक्सा मिल्छ। अब यसलाई सिम्पल याद गर्नको लागि के बुझ्नु पर्यो भने नेपालमा पनि लास्टमा ल हुन्छ र पोर्चुगलमा पनि लास्टमा ल हुन्छ, र यसरी चाहिँ नेपालको नक्सा पोर्चुगलको नक्सासँग याद हुन्छ भने हामी याद गर्न सक्छौँ। अथवा पोर्चुगल सम्झिनु पर्यो भने क्रिस्चियन रोनाल्डोलाई पनि हामी सम्झिन सक्छौँ। क्रिस्चियन रोनाल्डो आउने बित्तिकै हाम्रो दिमागमा आउँछ पोर्चुगल है। त्यसपछि अब नक्साको कुरा गर्दाखेरि अब यो कहिले नेपालमा पहिलोपटक कहिले जारी भएको थियो त्यो पनि बुझ्नु पर्यो होइन। नेपालले आफै नक्सा पहिलोपटक जारी चाहिँ 2032 सालमा गरेको थियो र त्योभन्दा पहिले चाहिँ ब्रिटिस सरकारले दिएको नक्सा प्रयोग गरिरहेको थियो। त्यस्तै नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा, नेपालको नक्सासँग मिल्दो जिल्ला भएको नेपालको जिल्ला कुन हो भनेर क्वेसन आयो भने बागलुङ बुझ्नु पर्यो हामीले। त्यसपछि भारतको नक्सासँग मिल्ने नेपालको जिल्ला कुन हो? सङ्खुवासभा हैन। हामी अब यो कुरालाई सम्झिनको लागि सिम्पल कुरा हो। भारत र नेपाल भनेपछि धार्मिक दृष्टिकोणले पनि एकदम महत्त्वपूर्ण देश हो र धार्मिकको कुरा आउँदाखेरि हामी शङ्खको पनि कुरा ल्याउँछौँ क्या, शङ्ख। त्यसरी चाहिँ हामी शङ्ख सम्झिने बित्तिकै सङ्खुवासभा हो भन्ने कुरा हामी सम्झिन सक्छौँ। त्यसपछि हल्लो आकारको जिल्ला कुन हो भन्दाखेरि रामेछाप।
हल्लो आकारको जिल्ला। अब हल्लोलाई सम्झिनको लागि सिम्पल हो, सीता माता राम भगवानको पत्नी सीता माताको जन्म के कसरी भएको थियो तपाईहरुलाई थाहै होला। खेत जोत्दा जोत्दै हैन, हलो राजा जनकले हलो खेतमा हलो जोत्दाखेरि नै सीता माता प्रकट भएको हो। त्यसरी चाहिँ हल्लो भनेपछि रामेछाप हामी बुझ्न सक्छौँ। यो हल्लो कुरा राम भगवानसँग सम्बन्धित छ भन्ने कुरा याद गर्न सक्छौँ। त्यस्तै नेपालको नक्सा जस्तो ताल, कुन ताल हो भन्दाखेरि टिम्बु पोखरी ताल। अब टिम्बु पोखरी ताल, टिम्बु अब ताप्लेजुङ, टिम्बु हो ती तबाट हुन्छ ताप्लेजुङ, यसरी पनि बुझ्न सक्छौँ। त्यसपछि हैन नेपाल विश्वको कति औ ठुलो देश हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। नेपाल विश्वको कति ठुलो देश हो, हामीले 93औ देश हो भन्ने कुरा। 93 अब याद गर्नको लागि सिम्पल के हो भन्दाखेरि 93 अब 9 हुन्छ र 9 को 9 र यसैलाई रुट गर्यो भने कति हुन्छ 3, भनेपछि 93, यसरी बुझ्न सक्छौँ। अब 3 को महत्त्वपूर्ण यहाँ धेरै छ हाम्रो, अहिले हामी हेर्छौँ। अब नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03%, यही 3 यहाँ आयो। नेपाल एसियाको एउटा जिरो हटाएपछि 0.3% भूभाग ओगटेको छ। दक्षिण एसियाको 3% र कतै कतै हाम्रो 2.82% पनि लेखिएको पाउँछौँ। अब नेपालको लम्बाइ हेर्नु पर्यो कति छ। नेपालको लम्बाइ 885 किलोमिटर, नेपालको लम्बाइ 885 किलोमिटर र नेपालको लम्बाइ यसरी छ, ठ्याक्कै यो लङ्गेस्ट पार्ट हेर्ने हो क्या, लङ्गेस्ट पार्ट 885 किलोमिटर। र चौडाइको कुरा गर्दाखेरि चौडाइ चाहिँ दुई भागमा छ, एउटा बढीमा र घटीमा। एक साइडमा यतातिर चाहिँ पश्चिमपट्टि बढी चौडाइ छ र यतातिर चाहिँ पूर्वतिर चाहिँ एकदमै कम चौडाइ छ। अब पश्चिमपट्टि भनेपछि कुन कुन प्रदेश पर्छ? लुम्बिनी र कर्णाली प्रदेश हैन, र घटी जहाँ छ उतातिर चाहिँ कोशी प्रदेश पर्छ। अब बढीमा र घटीमा र औसत तीन किसिमको चौडाइ छ। बढीमा हाम्रो 241 किलोमिटर, घटीमा चाहिँ 145 किलोमिटर र औसत चाहिँ यो दुईटाको एभरेज चाहिँ 193 किलोमिटर। अब यो सिम्पल औसत याद गर्नको लागि हाम्रो 93औ, हाम्रो नेपाल 93औ ठुलो देश पनि हो र चौडाइको पनि जति छ त्यसको लास्टमा 93 आउँछ। त्यसपछि 241 किलोमिटर र 145 किलोमिटर। 241 किलोमिटर कसरी सम्झिने र 145, 241मा यो बढीमा छ त बढीमा के हुन्छ, बढीबाट सुरु हुन्छ तर कममा गएर इन्ड हुन्छ। घटीमा चाहिँ के छ, घटीबाट सुरु हुन्छ, एकदम कमबाट सुरु हुन्छ र बढीमा गएर इन्ड हुन्छ भने हामी त्यो घटीमा हो। घटीमा चाहिँ कमबाट सुरु हुन्छ, घटीबाट सुरु हुन्छ, बढीमा गएर इन्ड हुन्छ। बढीमा चाहिँ बढीबाट सुरु हुन्छ, घटीमा गएर इन्ड हुन्छ। प्रदेशको कुरा त भयो। अब त्यसपछि नेपाल भारतभन्दा कति ठुलो छ हामीले बुझ्नु पर्यो। नेपाल एउटा याद गरेपछि अरू लगभग लगभग सबै याद हुन्छ है। नेपाल भारतभन्दा 22 गुणा ठुलो छ। त्यस्तै चीन चाहिँ यसको 3 गुणा, 22 या 66 हुन्छ। हामीले 3 गुणा सम्झिने बित्तिकै कति हुन्छ, 66 भयो भने पनि 66 पनि हामीले याद छ भने पनि हामी त्यो धेरै ठुलो कुरा हो। त्यसलाई हामी 66 छ भने त्यसलाई 65 भन्न मिल्छ। 22 तिया लगभग लगभग एप्रोक्सिमेटली 3 गुणा ठुलो छ। त्यस्तै यो त त्यही कुरा भयो। भारत सिरियलमा लेख्नुपर्छ, सजिलो हुन्छ। त्यस्तै नेपालभन्दा रुस कति गुणा ठुलो छ? अब यो 5 गुणा ठुलो छ, 3 गुणा र 5 गुणा, 5 गुणा ठुलो छ र जति गुणा ठुलो छ त्यति जोडेर पनि हेऱ्यो भने ठ्याक्कै मिल्छ। 115 आयो भने हामी 116 हो भने बुझ्नु पर्यो है। अब ट्रिक त्यसै गरी लगाउने हो। अब रुसको कुरा आउँदाखेरि यो रुस के छ, विश्वकै ठुलो देश हो, यो पनि हामीले बुझ्नु पर्यो। रुस के हो, विश्वकै ठुलो देश हो। रुस के हो, विश्वको ठुलो देश हो। त्यसपछि क्यानाडा, त्यसपछि चीन, अफ्रिका र ब्राजिल। यो सम्झिनको लागि हामीले ठुलो देशको सूत्र के हो, रु क्या चिया ब्रा, रु क्या क्या चिया ब्रा। रु भनेपछि रुस, क्या क्यानाडा, चिया चीन, अमेरिका, ब्रा भनेपछि ब्राजिल। अब हामी नेपालको भौगोलिक अवस्थाको बारेमा कुरा गर्छौँ।
नेपालको भौगोलिक अवस्थाको बारेमा कुरा गर्दाखेरि अब हामी यस्तो ठ्याक्कै यस्तो खालको गोलो बनाउने हो। अब यसलाई चार भागमा डिभाइड गर्ने। अब चार भागमा डिभाइड गर्ने हैन, चार भागमा डिभाइड गरिसकेपछि यो लाइनलाई यो जुन होरिजेन्टल लाइन छ त्यसलाई हामी इक्वेटर लाइन भन्छौँ, भूमध्य रेखा। र यो जुन भर्टिकल लाइन छ त्यसलाई हामी पिएमएल भन्छौँ। पिएमएल भनेको प्राइम मेरिडियन लाइन हो, जुन मैले यहाँ तल लेखेको छु। पिएमएल को फुल प्राइम मेरिडियन लाइन हो है। अब हाम्रो नेपाल कहाँ छ? नेपाल एसियाभित्र पर्छ। अब महादेश एसिया कहाँ पर्छ भन्ने कुरा बुझ्नु पर्यो। ठ्याक्कै यहाँनिर यो चाहिँ एसिया हो, त्यसको यतापट्टि साइडमा चाहिँ युरोप छ, युरोप छ हैन, युरोप छ। त्यसपछि यता आयो भने उत्तर अमेरिका, तलतिर दक्षिण अमेरिका, अनि यो बिचमा छ के छ, बिचमा हाम्रो अफ्रिका छ, अफ्रिका छ। र यसको साइडमा यहाँ अस्ट्रेलिया छ र सबभन्दा तल चाहिँ अन्टार्क्टिका के छ, तल छ है। अब हाम्रो के छ, एसियामा पर्छ हैन। र हाम्रो के छ भन्दाखेरि जम्मा महादेश सातवटा छ। यहाँ सातवटा महादेशको कुरा हो र पाँचवटा महासागर छ। पाँचवटा महासागर कहाँ छ त्यो पनि बुझ्नु पर्यो, त हामीलाई खासै आवश्यक छैन, त्यो पनि बुझिराख्नु पर्यो। अब यहाँनिर ठ्याक्कै एसिया महादेशकै साइडमा हिन्द महासागर छ, हिन्द महासागर छ हैन, हिन्द महासागर छ। त्यसपछि हिन्द महासागर यतातिर साइडमा प्रशान्त महासागर, प्रशान्त महासागर यता पनि छ, यो साइडमा पनि छ प्रशान्त महासागर। र आन्ध्रा महासागर, जसरी हाम्रो पेट बिचमा हुन्छ नि, त्यसै गरी आन्ध्रा पनि कहाँ छ, बिचमा छ आन्ध्रा महासागर। माथि सुमेरु र तल कुमेरु। यसरी हाम्रो महादेश महासागर पाँचवटा र महादेश चाहिँ सातवटा रहेको छ। अब यसलाई हामी के भन्छौँ, गोलार्ध। र तर गोलार्ध भनेको के हो, अर्ध गोला हो भनेर बुझ्नु पर्यो। अब गोलार्धको हिसाबले उत्तर पूर्वी गोलार्धमा पर्छ नेपाल। कहाँ पर्छ? गोलार्धको हिसाबले नेपाल उत्तर पूर्वी गोलार्धमा पर्छ। उत्तर पूर्वी भनेको के हो? सिम्पल, हामीले यो जुन यसरी हेर्छौँ नि, यो यस्तो छ, यसमा यो भनेको नर्थ साइड हो, तलको साउथ हुन्छ र यताको इस्ट हुन्छ र यताको वेस्ट हुन्छ। भनेपछि नर्थ भनेपछि उत्तर र पूर्व, उत्तर हैन कता पर्यो, उत्तर र पूर्व भन्नाले हाम्रो उत्तर भयो र पूर्व यो बिचमा पर्छ, त्यसकारण उत्तर पूर्वी गोलार्धमा पर्छ। र यो महादेशको नाम हाम्रो के हो, एसिया हो। त्यस्तै एसियाको कुन, दक्षिण एसिया हैन। यो त एसिया त भयो, तर एसियाको पनि कुन पार्टमा पर्छ? अब एसियालाई पनि हैन, जस्तै यो एसिया छ, अब एसियालाई पनि हामीले चार डिभाइडमा गऱ्यो भने पनि के हुन्छ, यो एसियालाई चार डिभाइडमा गर्दा पनि यसको पनि दक्षिणतिर पर्छ। जस्तै हाम्रो यो यस्तो एसिया छ हैन, अब यसलाई चार डिभाइडमा गऱ्यो भने यो नर्थ भयो, यो साउथ, यो इस्ट, यो वेस्ट। अब यसको पनि कहाँ पर्छ, साउथतिर हैन, यतातिर पर्छ यो एरियामा। त्यही भएर यसलाई नेपाल यहाँनिर पर्छ, नेपाल है। त्यही भएर यहाँ दक्षिण एसिया भनेको हो। त्यसपछि हाम्रो दक्षिण एसियाको पनि कहाँ, मध्य भागमा, दक्षिण एसियाको पनि अब त्यो दक्षिण एसियाको छ, त्यसको पनि कहाँ, मध्य भागमा हैन। त्यसपछि अक्षांश, अब अक्षांश भनेपछि कुन अक्षांशमा पर्छ र देशान्तर कहाँ पर्छ? अक्षांश भनेपछि त्यही अक्षांश भनेपछि यो हाम्रो अक्षांश, अक्षांश भनेपछि हाम्रो कुन अक्षांश हो, उत्तरी अक्षांश हो। र देशान्तर चाहिँ पूर्वी देशान्तर। अब अक्षांश र देशान्तरको कुरा भनेपछि अक्षांश र देशान्तर रेखा भनेको काल्पनिक हैन, अक्षांश र देशान्तर रेखा भनेको काल्पनिक रेखा हो, ऊनको डल्लो जस्तो यो सेप छ। अब अक्षांश भनेको हाम्रो तेर्सो लाइन, तेर्सो लाइनलाई हामी जुन यसरी छ नि एउटा मिडको लाइन, त्यसपछि जुन यसको पारलली लाइन हुन्छ यो पनि अक्षांशकै लाइन हो। त्यसरी गर्दाखेरि यो जम्मा 90 र 90 180वटा अक्षांश लाइन हुन्छ।
र देशान्तर चाहिँ ठाडो लाइनलाई हामी देशान्तर भन्छौँ। ठाडो लाइनलाई हामी के भन्छौँ? देशान्तर भन्छौँ। र यो चाहिँ जम्मा 180 प्लस 180, यो जम्मा कति छ? 360 वटा रेखा छ। त्यसपछि अब हामीले यहाँ अहिले यो 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ र 1 मिनट 60 मिनट बराबर 1 डिग्री हुन्छ है। यो सेकेन्ड हो र यो मिनट हो। त्यसपछि नेपाल अक्षांश, नेपाल चाहिँ अक्षांशमा कति अक्षांशमा पर्छ भन्ने कुरा बुझ्नु पर्यो। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म पर्छ। अक्षांशको कहाँ पर्छ भन्दाखेरि 26 डिग्री 22 देखि ल हो, यसमा 4 जोड्यो भने मजाले आउँछ। 26 र 4 30 हुन्छ, 22 र 4 26 हुन्छ, तर 26 भयो भने हामीले त्यसरी ट्रिक लगाउन सकिन्छ, लगाउन सक्छौँ है। त्यसपछि देशान्तर हो, देशान्तर चाहिँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म। अब यो सम्झिनको लागि यसमा 8 जोड्ने हो। 80 डिग्री 4 मिनटमा 8 जोड्यो भने ठ्याक्कै अर्को रेन्ज आउँछ। त्यसपछि अब नेपालको नक्सालाई अब हामी यसरी बनाएर स्टडी गर्छौँ। नेपालको नक्सालाई अब हामीले यसरी बनाएर के गर्छौँ? स्टडी गर्छौँ। ठ्याक्कै इँट जस्तो छ इँट। अब त्यही जुन यतापट्टि जुन यो लाइन छ नि हैन, यतापट्टिको यो जुन यो अक्षांश र देशान्तरको लाइन छ नि, यसैको अब यो जुन नेपाल हाम्रो यहाँनिर पर्छ, अब यसैलाई चाहिँ हामीले यति पार्टलाई चाहिँ यतापट्टि अर्को साइडमा अलि डिटेलमा देखाएको छौँ हैन। हाम्रो यो उत्तरी अक्षांश र हैन यो लाइन भयो उत्तरी अक्षांशको लाइन हो हैन। यो जुन लाइन छ उत्तरी अक्षांश भनेपछि 26 डिग्री तलबाट माथि हुन्छ, 26 डिग्री 30 मिनटसम्म, र यता चाहिँ पूर्वी यो के हो? देशान्तरको लाइन हो हैन। पूर्वी देश 80 डिग्रीदेखि 88 डिग्रीसम्म हैन, यो कुरा हो। त्यसपछि यो पोइन्ट कुन हो, यो पोइन्ट कुन हो र यो पोइन्ट कुन हो र यो बुझ्नु पर्यो। यो पोइन्ट चाहिँ हाम्रो हुम्लाको च्याङ्ला भन्ज्याङ हो, उत्तरको पोइन्ट थाहा भएपछि अब दक्षिणको बुझ्नु पर्यो। दक्षिणको चाहिँ झापाको लोधाबरी, यसको 26 डिग्रीमा हो। त्यसपछि पूर्वीय चाहिँ के हो? ओलाङचुङ्गोला, ताप्लेजुङको ओलाङचुङ्गोला ताप्लेजुङको। र यो परिचय कति ठाउँमा लेलेपप पनि लेखिएको छ, तर त्यो चाहिँ उसमा नेपाल परिचयमा छैन। यो अब पश्चिम बिन्दु दोधारा काञ्चनपुर। सम्झिनको लागि म एउटा भनिदिन्छु यहाँ, सबभन्दा टप हुम्ला कसरी सम्झिने? हुम्ला हो भन्ने कुरा, हुम्लाको पोइन्ट हो भन्ने कुरा। हुम्ला हामीले जहिले पनि हमला गर्दाखेरि हामीले कहाँबाट? टपबाट गर्छौँ। कुनै कुराको टपबाट हमला गर्दाखेरि सजिलो हुन्छ हैन। यसरी हामी याद गर्न सम्झिन सक्छौँ। त्यसै गरी हामी अर्को ट्रिकहरू पनि बनाउन सक्छौँ। जस्तै अब त्यसपछि के छ? लोधाबरीको झापा। लोधाबरीको झापा चाहिँ हाम्रो यो एकदमै दक्षिण पोइन्ट हो, तर गहिरो भनेपछि झापाको केचनाकल हो। झापाको गहिरो केचनाकल हो। यो गाउँपालिकाको नाम पनि हो हैन। गहिरो, अब गहिरोमा के छ? क ख ग देखि अङ्गसम्मको बिचमा ग छ, त गमा के छ? क को लाइनमा छ नि त, त्यही भएर हामी क यसरी सम्झिन सक्छौँ। गहिरो के हो? केचनाकल, क ख ग। अब नेपालको सिमानालाई अब डिटेल रूपमा हामी हेर्छौँ। नेपालको सिमाना यसरी हामी डिटेल रूपमा हेर्छौँ। अब नेपालको सिमाना हाम्रो ठ्याक्कै इँटा आकारको जस्तै छ। फेरि अघि त हामीले यहाँनिर हैन पोइन्टको हेऱ्यो, दक्षिणी पोइन्ट, उत्तरी पोइन्ट, पूर्व पोइन्ट र पश्चिम पोइन्ट हेऱ्यो हैन। त्यसरी त्यसपछि अब नेपालको सिमानाको बारेमा कुरा गरौँ। अब चीनसँग लगभग 13वटा जिल्ला चाहिँ छोएको छ। नेपालको 13वटा जिल्ला चाहिँ चीनसँग छोएको छ भने हैन। अब नेपालको नक्साको कुन साइडमा हैन, नेपालको नक्साको कुन साइडमा कुन देशले छोएको छ र त्यो देशको कुन प्रदेशले छोएको छ भन्ने पनि हामीले बुझ्नुपर्छ। अब जस्तै यतापट्टि उत्तरतिर त चीन छ, यसमा समस्या भएन। त्यो बाहेक तिनैतिरबाट भारतले छोएको छ, तर कुन प्रदेशले बुझ्नु पर्यो है। उतातिर चीन देशले तिब्बत ले चाहिँ छोएको छ, चीनको तिब्बतले छोएको छ भने यता पूर्वतिर चाहिँ सिक्किमले, यता यो कुनामा चाहिँ पश्चिम बङ्गाल, यतातिर चाहिँ दक्षिणतिर बिहार, अब दक्षिण पश्चिमतिर उत्तर प्रदेशले र यतातिर उत्तराखण्डले छोएको छ। र यो जुन पोइन्ट छ नि, यो मिड पोइन्ट हो। यो चाहिँ यहाँनिर तिनवटा राष्ट्रले छोएको छ, नेपालले पनि हैन, नेपालले पनि तिनवटा देशले छोएको छ, नेपाल, भारत र चाइनाले। त्यही भएर यसलाई हामी एक नेपालको नक्साले एकैपटक छुने जिल्ला यो दार्चुला हो र यतापट्टि यो ताप्लेजुङ हो है। यहाँनिर तिनवटै राष्ट्रको भेट हुने पोइन्ट हो। त्यसरी अब प्रदेशले छोएको चीन र भारतको प्रदेशले कतिवटा प्रदेशले 5 + 1 6वटा प्रदेशले छोएको छ। चीन र भारतको 6वटा प्रदेश, चीन र भारतको 6वटा प्रदेशले, चीनको एउटा र भारतको 5वटा प्रदेशले नेपालको नक्सालाई छोएको छ। तर दुई देशले एक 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 एउटा एउटा दार्चुला र ताप्लेजुङले चाहिँ दुईटै देशलाई छोएको छ। त्यसपछि पहिलो नजिकको राष्ट्र, नेपालभन्दा पहिलो नजिकको राष्ट्र कुन हो? चीन। यो सम्झिनको लागि चीनमा दुईटा अक्षर छ, त्यही भएर फर्स्टमा चीन आउँछ र सेकेन्डमा भारतमा तिनवटा अक्षर छ, त्यसकारण पछि आउँछ, दोस्रोमा भारत, तेस्रोमा हाम्रो बङ्गलादेश हो। बङ्गलादेश यो 27 किलोमिटर टाढा छ, बङ्गलादेश 27 किलोमिटर टाढा। र नेपालबाट चौथो राष्ट्र चाहिँ भुटान हो, भुटान जुन कि 32 किलोमिटर छ। र यो सँगै कम गर्नलाई हामीले बभु भनेर याद गर्न सक्छौँ। यो जुन बभु छ नि, बभु, ब भनेपछि फर्स्टमा बङ्गलादेश, प फ ब भ भमा पनि पहिला के आउँछ? ब आउँछ। बङ्गलादेश, भूबाट भुटान। बङ्गलादेश नजिकै भएकोले यो 27 किलोमिटर, भुटान अलि टाढा भएकोले 32 किलोमिटर हो। त्यसपछि नजिकको समुद्र, समुद्र कति टाढा छ? नजिकको समुद्र कुन हो? बङ्गालको खाडी, जुन कि 1127 किलोमिटर टाढा रहेको छ। र यो समुद्र, अब समुद्रबाट के हो? स, स, समुद्रमा स आउँछ, सबाट 27, त्यसरी बुझ्ने, सबाट 27, 1127 किलोमिटर। त्यस्तै नजिकको बन्दरगाह कुन हो? कलकत्ताको बन्दरगाह। नजिकको बन्दरगाह कलकत्ताको बन्दरगाह, जुन कि कतिमा पर्छ? 3000 किलोमिटर टाढा रहेको छ। त्यस्तै चीनसँग नेपालको सिमाना कति छ? 1236। अब यसलाई पनि हामी 1236 नयाद गर्ने, एउटा 12 याद गर्ने र चीन 3 यसरी गर्ने, चीन 3, 3 भन्ने कुरा चीनसँग रिलेटेड छ, चीन 3। त्यस्तै 12 तिया 36, 12लाई 3ले मल्टिप्लाई गर्नु 12 तिया 36 किलोमिटर चीनसँगको। र भारतसँग 1690, 1690, यहाँको 1 लिने र यताको लास्टको 6 लिने, यो 1 यताको लास्ट लिने 16 र 16 90, 1690 किलोमिटर। र जम्मा अन्तर्राष्ट्रिय सिमाना यो हामीले यादै गर्नु पर्दैन, यो दुईटा याद छ भने यो मजाले आउँछ, 2926 किलोमिटर। त्यसपछि अब हैन, अब कतिवटा जिल्लाले हैन, जिल्लाको कुरा त अघि पनि हामीले गर्यौँ, तर यहाँ पनि अब यो भेन डायग्रामको माध्यमबाट हेरौँ हैन, भारतलाई छुने जिल्ला र नेपाललाई चीनलाई छुने जिल्ला। अब भारतलाई चाहिँ नेपालको 25वटा जिल्लाले, भारतलाई यो चाहिँ मात्र छुने हो, यो चाहिँ के हो दुईटैले छुने, र यो चाहिँ चीनलाई मात्र छुने जिल्ला।
भारतले मात्र छुने 25वटा हैन, 25वटा। र चीनलाई मात्र छुने चीन 3 के छ, चीन 3 हुन्छ क्या, 3 भनेपछि 3 लास्टमा 3 आउँछ, लास्टमा 3 आउँछ, यसरी बुझ्ने 3 आउँछ। त्यो कति भयो, चीन 3 13वटा। एउटा याद गर्ने बित्तिकै यसको डबल हो यो, भारतको के छ लगभग डबल, जतिवटा चीनलाई छोएको छ त्यसको डबल भारतले मात्र छुने जिल्ला। अब दुइटैलाई छुने एकैपटक, चीन र भारत एकैसाथ अथवा एकैपटक सँगै छुने जिल्ला चाहिँ हाम्रो दार्चुला र ताप्लेजुङ हो। यसको के हो, दाता हो। नेपाललाई दुइटै देशले टाइम टाइममा सहयोग गरिरहेको हुन्छ, त्यही भएर त्यसलाई हामी दाता भन्न सक्छौँ, दार्चुला र ताप्लेजुङ। त्यसपछि अब हाम्रो जम्मा जिल्ला कति भयो, 77वटा छ हैन, हामीलाई थाहै छ। अब चीन र भारतलाई छुने जिल्ला कति भयो, चीन र भारतलाई छुने यो माइनस चीन र भारतलाई मात्र छुने, चीन र भारतलाई मात्र, चीन र भारतलाई छुने जिल्ला भनेपछि चीन के छ 25, यहाँको यो 25, यो 2 र त्यसपछि यो 13 हैन, 13 कति भयो, 25 2 27 र 13 40 भयो। यो घटाइदिएपछि कति आउँछ, कुनै पनि देशले नछुने जिल्ला कति, 37वटा हैन, कुनै पनि देशलाई नछुने जिल्ला 37वटा। एउटा यो 37मा हामीले 3लाई पनि सम्झिन सक्यौँ भने पनि हामीलाई यो याद हुन्छ। जस्तै नछुने भन्ने जस्तै 1 देखि 5 सम्ममा मिड अड कुन हो, अड बिचको के, बिचको अडमा 3 हो, 3 के छ, नै त यता जान्छ, नै त यता 1 2 तिर जान्छ, नै त 4 5 तिर जान्छ। भन्नाले 3 के छ, यो आफै एक्लै बस्न खोज्छ र यसले पनि अर्को अडलाई नै ल्याएको छ हैन। सिम्पल 3 हामीले याद गरेपछि के हुन्छ, अरू ठ्याक्कै याद हुन्छ। यो त 40 मजाले याद हुन्छ, यो 37 कसैले पनि नछुने 37वटा। त्यसपछि चीन र भारतलाई एकैपटक छुने हाम्रो त अघि नै आइसक्यो दादा। त्यसपछि अब प्रदेश हैन, प्रदेशबाट हेरौँ कतिवटा प्रदेशले भारतलाई र चीनलाई छोएको छ। हाम्रो नेपालको प्रदेशले भारतलाई चाहिँ जम्मा हाम्रो प्रदेशको सङ्ख्या 7वटा छ हैन, त्यसमध्ये हाम्रो प्रदेशको सङ्ख्या 7वटा, त्यसमध्ये 2वटाले चाहिँ भारतलाई मात्र छुने र 4वटाले चाहिँ दुइटैलाई र एकवटाले चीनलाई मात्र, चीनलाई एउटाले मात्र माथितिरको जुन कर्णाली प्रदेश हुन्छ। यता भारतलाई मात्र छुने प्रदेश चाहिँ मलु हो। मलु भनेपछि मधेस प्रदेश र लुम्बिनी, यो ट्रिक हो। यतातिर चाहिँ चीन र भारतलाई एकैपटक छुने प्रदेश, चीन र भारतलाई एकैपटक छुने प्रदेश चाहिँ यो ट्रिक के छ, बाघको सुप, बाघको सुप, बा भनेपछि बागमती, ग भनेपछि गण्डकी, को भनेपछि कोशी र सु प भनेपछि सुदूरपश्चिम। 4वटा प्रदेशले चाहिँ एकैपटकमा दुइटै देशलाई छोएको छ। र चीनलाई मात्र छुने चाहिँ कर्णाली प्रदेश हो। कर्णाली एउटा मात्र हो, याद त्यतिकै हुन्छ। त्यसपछि अब हामी नेपालको पूर्वपट्टिको सिमाना के हो? नेपालको पूर्वपट्टिको सिमाना मेची नदीले छुट्याएको छ भने पश्चिमपट्टिको महाकाली नदीले र दक्षिणको सिमाना चाहिँ 10 गजा क्षेत्र र जङ्गी पिलरले छुट्याएको छ है। त्यसलाई हामी नो म्यान्स ल्यान्ड भन्छौँ, त्यहाँ मान्छे बस्न पाउँदैन, त्यहाँबाट त्यसलाई नो म्यान्स ल्यान्ड्स भन्छ। र उत्तरको सिमाना हाम्रो के हो? हिमाल हो। यति भएपछि अब हामी नेपालको प्रमाणिक समय स्ट्यान्डर्ड टाइमको बारेमा कुरा गर्छौँ। प्रमाणिक समय, स्ट्यान्डर्ड टाइम। र जहिले पनि समय चाहिँ देशान्तरको आधारमा निकालेको हुन्छ। र देशान्तर रेखा हाम्रो अलरेडी नै अघि नै आइसक्यो, 180 प्लस 180 360वटा हुन्छ है। अब हामीले के बुझ, 1 डिग्री देशान्तर रेखा पार गर्न, 1 डिग्री देशान्तर रेखा पार गर्न 4 मिनट समय लाग्छ।
4 मिनट समय लाग्छ 1 डिग्री देशान्तर रेखा पार गर्न। र 360 डिग्री घुम्न मतलब पृथ्वीको पुरै एक चक्कर लगाउन कति लाग्छ? 24 घन्टा लाग्छ। त्यही भएर हाम्रो एक दिनमा कति हुन्छ? 24 घन्टा हुन्छ, हैन। अब के छ, प्रमाणिक समय र स्थानीय समय दुईवटा हुन्छ, तर अब हामी स्ट्यान्डर्ड मानेपछि कुनै एउटा मात्र हेर्छौँ। पृथ्वीलाई 360 घुम्न 24 घन्टा लाग्छ। त्यसपछि अब के छ, हामी 80 डिग्रीबाट 88 डिग्री, 80 डिग्रीबाट 88 डिग्री हाम्रो यो पूर्वी देशान्तर, हैन, कति भागमा छ? 1 डिग्री भनेपछि 8 डिग्रीको फरक छ। 8 डिग्रीको फरक भएपछि कति, 1 डिग्री पार गर्न 4 मिनट लाग्छ। भन्नाले 1 2 3 4 5 6 7 8, ठ्याक्कै त्यसरी 8 चौका 32 मिनट। यो हिसाबले हेर्दाखेरि हाम्रो के हुन्छ, यहाँको टाइम यसरी यसको यो आधारमा हेर्दाखेरि हाम्रो यहाँको टाइम चाहिँ बढी हुन्छ र यताको चाहिँ कम हुन्छ। यसैको आधारमा चाहिँ हामी एउटा देशभित्र त हेर्दैनौँ, तर देशकै अर्को देशको रिस्पेक्टमा हामी हेर्छौँ, हैन। जस्तै भारतको समय कति ढिलो छ चाँडो छ, चिनको समय कति ढिलो चाँडो छ, त्यो कुरा हामी चाहिँ यसैको आधारमा हेर्छौँ। त्यसपछि विक्रम सम्वत 2042 साल वैशाख 1 गते ठ्याक्कै 41बाट 42 हुने बित्तिकै, हैन, ठ्याक्कै फर्स्टै डेमै कतै नेपालको प्रमाणिक समय निर्धारण गरेको हो है। त्यसपछि कति देशान्तर 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर र यो रेखा दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई गौरीशङ्करलाई आधार मानेर गरेको छ, हैन। जीएमटी भन्दा हाम्रो जुन जीएमटी भनेको बेलायतको हिमाललाई कोरेर गएको छ, हैन, यहाँनिर अघिको यो रेखा दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई कोरेर गएको छ है। र जीएमटी भन्दा नेपालको समय 5 घन्टा 45 मिनट के छ, चाँडो छ। हाम्रो समय के छ, हाम्रो समय चाँडो छ, छिटो छ, चलाक छ, नेपाली चलाक हुन्छ भन्छ नि, त्यही हो। बेलायतको जीएमटी भनेको बेलायतको समय र पूर्वपट्टिको समय के हुन्छ, जहिले पनि छिटो हुन्छ, फास्ट हुन्छ पूर्व। र Greenwich mean time, GMT भनेको ग्रिनविच मिन टाइम भन्छ, जहाँ हाम्रो के हुन्छ शून्य समय हुन्छ, जिरो हुन्छ, त्यसलाई हामी जीएमटी भन्छौँ। अब यति भइसकेपछि अब हामी नेपालको राजनैतिक प्रशासनिक विभाजनको बारेमा कुरा गर्छौँ। त्यस्तै नेपालमा तह चाहिँ हाम्रो तिनवटा छ, तह तिनवटा छ, के के, सङ्घ, प्रदेश र स्थानीय गरी तिनवटा तह छ। सङ्घ हाम्रो एउटा छ, प्रदेश हाम्रो 7वटा छ, हैन, स्थानीय त 753वटा छ। यो अड नम्बरमा छ, तर यो डिक्रिजिङ अर्डर मतलब घटिरहेछ। त्यस्तै अड नम्बरमा छ 7 छ, 7बाट 5, 5बाट 3, 753वटा। त्यस्तै सरकार कतिवटा भयो हाम्रो, स्थानीय तहको सरकार 753वटा, प्रदेशमा हरेक प्रदेशमा एउटा सीएम हुन्छ, गभर्मेन्ट हुन्छ, 7वटा भयो। त्यस्तै सङ्घमा एउटा भयो, सङ्घमा के भयो, एउटा भयो। त्यस्तै एउटा भएपछि हाम्रो कति हो जम्मा 761वटा सरकार नेपालमा रहेको छ। अब क्षेत्रफलको आधारमा हैन, क्षेत्रफलको आधारमा कतिवटा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका कतिवटा छ, त्यस्तै वडा कतिवटा छ त्यो पनि हामीले बुझ्नुपर्छ। महानगरपालिका 6वटा छ, उपमहानगरपालिका लगभग त्यसको डबल भनौँ, तर डबल छैन, एक कम छ, 6 दुना 12, सम्झिनलाई सजिलो। जतिवटा उपमहानगरपालिका छ त्यसको डबलमा एक घटाइदिने, 11वटा। नगरपालिका 276वटा, महानगरपालिकामा जतिवटा 6 छ त्यसको नगरपालिका पनि लास्टमा 6 छ, 276 हैन। गाउँपालिका 460 र वडा चाहिँ हाम्रो कति 6743वटा वडाको सङ्ख्या रहेको छ।
अब यो महानगरपालिका ठुलो र सानो बुझ्नु पर्यो। पोल ठुलोको चाहिँ पोल हो के, पोल घोने शिव नाप, पोल छ, घोने छ, घोने छ, शिव छ, नाप छ। पो भनेको पोखरा महानगरपालिका, ललितपुर महानगरपालिका ल, घो भनेपछि घोराही नगरपालिका, ने भनेपछि नेपालगञ्ज, सी भनेपछि के हो शीतगङ्गा, अर्को पेजमा मैले लेखेको छु शीतगङ्गा नगरपालिका, भ भनेपछि भक्तपुर नगरपालिका, ना भनेपछि के हो नामखा गाउँपालिका, र यो प भनेपछि परवानीपुर गाउँपालिका। ठुलो र सानो, यो चाहिँ ठुलो र सानोमा हो। त्यसपछि अब नेपालमा जिल्ला पहिला त 75वटा थियो, 77वटा कहिले भएको त्यो डेट हामीले याद गर्नुपर्छ। यो 77वटा कहिले भएको भन्दाखेरि जब स्थानीय सरकार सञ्चालन ऐन आयो नि त्यसपछि भएको हो। ठ्याक्कै 2074मा आयो, 2074मा, 2074 5 महिना 5 गते, 2074 भादो महिनाको 5 गते भएको हो। र जिल्लामा ठुलो जिल्ला हाम्रो कुन हो? डोल्पा जिल्ला, जसको क्षेत्र एरिया कति छ? 7889, सम्झिन 789, 7889 किलोमिटर स्क्वायर। र भक्तपुर के हो सबभन्दा सानो? सानो 119, 9, लास्टमा सानोमा के हुन्छ 9, सानो 9 9, 119 किलोमिटर स्क्वायर। त्यसपछि अब निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्र कतिवटा के के छ? निर्वाचन क्षेत्रमा एउटा प्रदेश सभा छ र अर्को प्रतिनिधि सभा। प्रदेश सभामा 330वटा छ, एउटा याद गरेपछि अर्को ठ्याक्कै याद हुन्छ। यसको आधा हो यो, यसको आधा हो यो। अब क्षेत्रफलको आधारमा ठुलो सानो पालिका, अघि हामीले जुन हेरेको थियौँ नि यतापट्टि तल यो हेरेको थियौँ नि, यही कुरालाई मैले मुतापट्टि डिटेलमा लेखेको छु। क्षेत्रफलको आधारमा ठुलो र सानो हैन। महानगरपालिकामा पोल, घोने, शिव, नाप, सर्टकट पोले घोने शिव नाप, शिवले नापिरहेछ, पोल पोल छ, घन छ हैन, शिव छ, नाप छ। पोखरा त भयो, पोखरा, ललितपुर, घोराही। अब पोखरा कास्कीमा पर्छ, ललितपुर त ललितपुर भइहाल्यो, घोराही दाङमा, नेपालगञ्ज है, शीतगङ्गा अर्धाखाँचीमा पर्छ हैन। त्यस्तै भक्तपुर, अब नामखा गाउँपालिका, नामखा गाउँपालिका हुम्लामा पर्छ, नामखा हुम्लामा, र परवानीपुर बारामा पर्छ यसरी। त्यसपछि अरू केही कुराहरू हेर्नुपर्छ स्थानीय तहको बारेमा हैन। अब धेरै स्थानीय तह भएको जिल्ला कुन हो? धेरै स्थानीय तह भएको जिल्ला हाम्रो सर्लाही हो। कुन हो? सर्लाही, सर्लाही हो। स्थानीय तह, स्थानीय भनेपछि यस स आउँछ, सबाट सर्लाही हामी यसरी बुझ्न याद गर्न सक्छौँ। स्थानीयमा 20वटा छ सबभन्दा बढी स्थानीय तह भएको। धेरै नगरपालिका भएको जिल्ला रौतहट, यसमा 16वटा छ। धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो, जसमा 11वटा छ। अब धेरै गाउँपालिका, गाउँपालिका भनेपछि गा धा, धेरै गाउँपालिका, गा भनेपछि के हो? गाबाट गाउँपालिका, धाबाट धादिङ, धादिङ। त्यस्तै नगरपालिकामा नरू पनि याद गर्न सक्छौँ, रौतहट। त्यसपछि चाहिँ कम गाउँपालिका वा स्थानीय तह भएको जिल्ला, कम, कम जसमा कम भन्ने शब्द हुन्छ, जस्तै रुकम, रुकुम, रुकुम हैन, पूर्वी रुकुम जम्मा 3वटा छ। रुकुममा कतिवटा छ? 3, त्यसै गरी 3वटा छ। अब गाउँपालिका विहीन जिल्ला, गाउँपालिकै छैन, जस्तै काठमाडौँ र भक्तपुर, त्यो त काठमाडौँ भक्तपुर एकै ठाउँमा छ, का भयो हैन, समस्या भएन। नगरपालिका विहीन जिल्ला पूर्वी रुकुम छ हैन, पूर्वी रुकुम 5वटा छ, पूर्वी रुकुम, रसुवा, हुम्ला, मनाङ र मुस्ताङ 5वटा छ हैन। र सूत्र के छ? पूर्वी रुकुम रहु मसु ममु, पूर्वी रुकुममा रहु, रहु ममु, ममु, पूर्वी रुकुम रहु ममु, पूर्वी रुकुम, रसुवा, हुम्ला, मनाङ र मुस्ताङ गरी 5वटा जिल्ला चाहिँ रहेको छ।